सभापतिको आसन ग्रहण गरिदिनु हुन म मेलम्ची नगरपालिका सामुदायिक मेलमिलाप सेवा केन्द्र नगर सञ्जालका अध्यक्ष आदरणीय दाई विष्णुप्रसाद ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन हामीले मेलम्ची नगरपालिका वडा नम्बर 8 का आदरणीय वडाध्यक्ष हामी सबैका अभिभावक जितबहादुर तामाङ सरलाई बनाउने हाम्रो कार्यक्रम छ। उहाँसँग सल्लाह भएको छ, उहाँ आउने तयारी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बिहान भेटघाट भएको छ। त्यो कारणले गर्दा उहाँलाई चाहिँ प्रमुख अतिथिको आसनमा हामी राख्नेछौँ। हस्, यसै गरी अब गुरुहरूको बखान गरेर साध्य छैन, गुरुहरूको बयान गरेर साध्य छैन। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर हो, गुरुहरूको साध्य नै छैन। यस विद्यालयका आदरणीय प्रधान अध्यापक श्री सुरेन्द्र बहादुर खड्का सरलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध। जानकारी हुन्छ होला। यसै गरी सामुदायिक मेलमिलाप सेवा केन्द्र नगर सञ्जालका पूर्व अध्यक्ष आदरणीय दाई शिवप्रसाद नेपालज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसनका लागि मैले हार्दिक अनुरोध। यसै गरी यो मेलमिलापकर्ता उत्पादन गर्ने अभियानमा देशै देश दौडमा लाग्नुहुने आदरणीय प्रशिक्षक आजको पनि उहाँ प्रशिक्षक हुनुहुन्छ एम ज्योति सरलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसनका लागि मैले हार्दिक आग्रह गरेँ। अस्मिता अर्याल मिस आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि सल्लाह गरौँला। अहिले कार्यक्रमको ढोका उघारो है। अब एउटा कुरा कस्तो समस्या परेको छ मलाई भने सबै आफ्नै आफ्ना मान्छे चिने चिने जस्तो लाग्छ, यसो मुख हेर्दा मुसुक हाँस्नुहुन्छ, तर मलाई नामै थाहा छैन क्या। एकचोटि चिनजानको मेसो गर्नु पर्यो, कस्तो झ्याउ हुन्छ। मैबाट चिनजान गर्दा लाज, त्यो कारणले तलतिरबाट एकचोटि चिनजान गरौँ। चिनजान कसरी गर्नुपर्छ थाहा छ नि, तर यो मेलम्ची यो म्युनिसिपालिटीमा कस्तो छ भने अचम्म त हामी करिब करिब 600-700 जति स्टुडेन्टहरू भेट्यौँ, 700 भन्दा माथि, 700 भन्दा माथि क्रस गऱ्यो होला स्टुडेन्ट। यसरी यो काउन्सिलिङको आजसम्म आइपुग्दा 1 number, 2 number, 3 number, 4 number, 6 number, 7 number, 8 number, 10, 11 number, 12 number, 13 number complete भयो। आज यो नम्बर 8 को पालो आज यो हुँदैछ। यो बिचमा करिब करिब 700-800 स्टुडेन्टको ऊ होला, करिब करिब 400 जति प्रकारको चाहिँ 800मा 400 जति प्रकारको नमस्ते छ हामीसित। अब हजुरको चाहिँ हामी हेर्नै बाँकी छ, काहीँ काहीँ यस्तो खालको नमस्ते हुन्छ, काहीँ यस्तो हुन्छ नमस्ते, काहीँ यस्तो हुन्छ नमस्ते, काहीँ नमस्ते हुन्छ कि कति धेरै नमस्तेका प्रकारहरू छन्। मेरो आग्रह छ सकेसम्म शिष्ट तरिकाले नमस्ते नमस्कार सहित आफ्नो परिचय दिइदिनु हुन म यताबाटबाट मिसबाट मैले आग्रह गरेँ। नमस्ते।
सम्पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ अमृत गिरी हो, म चाहिँ कक्षा 10मा पढ्छु। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुजाता गिरी हो, म चाहिँ कक्षा 10मा पढ्छु।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ अर्पणा गिरी हो, म चाहिँ कक्षा 10मा पढ्छु।
सम्पूर्णलाई नमस्कार, म चाहिँ सबिना गिरी, कक्षा 10मा अध्ययन गर्छु।
सम्पूर्णमा नमस्कार, म चाहिँ शिव गिरी, कक्षा 9मा पढ्छु।
सम्पूर्णमा नमस्कार, म चाहिँ कुशल गिरी, कक्षा 9मा पढ्छु।
नमस्कार, म चाहिँ पारस गिरी, कक्षा 9मा।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ गणेश गिरी, कक्षा 9मा पढ्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ रोशन तामाङ हो, म कक्षा 9मा पढ्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुमन तामाङ हो, म कक्षा 9मा पढ्छु। सम्पूर्णमा नमस्कार, म चाहिँ विवेक भुजेल, कक्षा 9मा अध्ययन गर्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुस्मिता भुजेल हो, म कक्षा 9मा।
मेरो नाम देवराज जोशी, म यसै विद्यालयको
बाबुको ठिक छ।
नमस्ते, मेरो नाम सुनिल तामाङ, म कक्षा 10मा पढ्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुरेन्द्र तामाङ हो, म कक्षा 10मा अध्ययन गर्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ सुजन पुरी हो, म चाहिँ कक्षा 10मा पढ्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ टुकुराम गिरी हो, म कक्षा 9मा पढ्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम रश्मिता गिरी हो, म 10मा अध्ययन गर्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम सङ्गीता तामाङ हो, म 9 क्लासमा पढ्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम रचना सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सङ्गीता। सम्पूर्णमा नमस्कार, मेरो नाम प्रतिमा गिरी हो, म कक्षा 10मा पढ्छु।
मेलमिलाप सेवा केन्द्रको पूर्व अध्यक्ष आइरहनु भएको छ। म यो फाटेका मनहरूलाई सिलाउने कुरामा मेलमिलाप गराउने भन्छु।
लाइट छैन कोठामा
हस्, धन्यवाद।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम विष्णु ढुङ्गाना, घर मेरो मेलम्ची नगरपालिका वडा नम्बर 2 मिनी इलाम चिया बगान नजिक बस्छु म। म चाहिँ यो सामुदायिक मेलमिलाप सेवा केन्द्र मेलम्ची नगरपालिकामा एउटा सामुदायिक मेलमिलाप सेवा केन्द्रको सञ्जाल छ, त्यो सञ्जालको संयोजक। हस्, धन्यवाद।
नमस्कार सबैमा। मेरो नाम चाहिँ गणेश ढकाल। मेरो घर चाहिँ मेलम्ची नगरपालिका वार्ड नम्बर 12 ढकाल खारेमा पर्छ। म सामुदायिक मेलमिलाप सेवा केन्द्र नगर सञ्जालको सचिव।
हुन्छ, सञ्चालन भएको मेलमिलापको तालिम सञ्चालन गर्ने काम गर्नु। हस्, धन्यवाद।
धन्यवाद। उज्याला थिए मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या रगिला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्न मैले पर्यो। आँसुमा अब चिपिलियो कलम यो के लेख्न मैले पर्यो। यो कवि माधव घिमिरेप्रति हार्दिक नमन गर्दै उहाँले उहाँको श्रीमतीको वियोगमा झरेको आँसुलाई कलमको माध्यमबाट आँसुलाई त्यो साहित्यमा परिवर्तन गरिदिनु भयो। त्यो चाहिँ गौरी शोक काव्य एउटा खण्डकाव्य निस्क्यो, त्यसको सुरुको श्लोक है त। अब हामी यो बाँकी सेसनको नेतृत्व गरिदिनु हुन म आदरणीय प्रशिक्षक श्री यमपुरी सरलाई यो सेसन जिम्मा लाएर म एकछिन ओझेल परेँ है।
है नमस्कार। नमस्कार। है, मन लागेको छैन? ल, किन त चुप्प भएर नमस्कार गरेर कति किन नमस्कार गर्नु पर्यो भनेर हो? होइन? ल है, नमस्कार चाहिँ तपाईँले ठुलो व्यवसायमा पैसा लगानी गर्नुपर्छ, पढ्दा पनि धेरै समय मिहिनेत गर्नुपर्छ फल पाउनका निम्ति। हेर्नुहोस् त, तपाईँले भर्खरै नमस्कार गर्ने बित्तिकै हात त हाती पाउनु भएन, पाइन्छ नि। तपाईँले जोसुकै ठुलो मान्छेलाई नमस्कार गर्दा पनि तत्काल के पाउनुहुन्छ, उहाँबाट नि नमस्कार पाउनुहुन्छ है। त्यस कारणले हामी त भाइ बहिनीहरू के हो, विद्यार्थी भाइ बहिनीहरू है। त्यस कारणले यो नमस्कार गर्नका निम्ति हामी कन्जुसाइ गर्नु भएन है, हुन्छ? ल, त्यसो भए म तपाईँहरूसँग कति समय लिउँ? तपाईँहरूको खाजा खाने समय कति समय हो? 1 बजे?
1:15।
1:15। त्यसो भए त सुरु भइसकेछ। के गरौँ, खाजा खाएर सुरु गर्ने हो र कि 2 बजे सुरु गर्दा हुन्छ? खाजा खाना आज हुन्छ? हजुरहरूको सल्लाह अनुसार हुन्छ? ल, त्यसो भए म छलफल सुरु गर्छु, बिचमा सकिएन भने फेरि जोडौँला, हुन्छ? ल, त्यसो भए मैले यहाँ थोरै मेरो परिचय राखेँ, मैले अघि पनि भनिसकेँ यहाँहरूलाई, हुन्छ? ल, त्यसो भए म अगाडि गएँ है त, यहाँहरूलाई स्वागत छ। ल, यहाँ एउटा केही चित्र देख्नुभयो यहाँहरूले? के देख्नुहुन्छ?
कपाल काटेको।
कपाल काटेको। कसैले भनिदिनुहुन्छ? कसैले भन्नुहुन्छ भने भन्नुहोस्।
पढ्ने।
ल, कसैले भन्नुहुन्छ? ओके,
An old man had 8 hairs on his head. He went to barber shop. Barber angry and asked, "Shall I cut or count?" Old man smiled and said, "Color it. Life is to enjoy with whatever you have with you."
एकचोटि नेपालीबाट नि भनिदिउँ न।
हुन्छ। एकजना बुढो मानिससँग 8वटा कपाल थियो उनको टाउकोमा। उहाँ चाहिँ कपाल काट्ने ठाउँमा जानुभयो र कपाल काट्ने मानिस बार्बरले चाहिँ के म तपाईँको कपाल काटेर काउन्ट गर्न सक्छु भनेर सोध्नुभयो। अनि ओल्ड म्यान हाँसेर भन्नुभयो, कलर it मतलब कलर गर्नुहोस् कपालमा भन्नुभयो। अनि life is to enjoy, life रमाइलो गर्नको लागि हो, what ever you have, त्यो आफूसँग जे छ त्यहीमा खुसी हुनको लागि हो भन्नुभयो।
हस्, धन्यवाद बहिनी। ल, ताली।
हो। यो चित्रले चाहिँ के भन्छ भने एकजना बुढो मान्छेको चाहिँ के छ, 8वटा कपालहरू रहेछ र उहाँ चाहिँ के गर्नुभएछ, एउटा कपाल काट्ने ठाउँमा जानुभएछ र त्यो कपाल काट्ने बार्बरले चाहिँ के गर्छ, रिसाएर भन्यो के, यो 8वटा रौँ चाहिँ मैले गन्ने हो कि के गर्ने हो, काट्ने हो भनेर के गर्यो, उसले चाहिँ रिसाएर भन्छ। अनि उनले के भन्छ त, एकदम स्माइल खुसी भएर के भन्छन्, कलर गरिदेऊ न, होइन? के भन्छन् भन्छ, कलर गरिदेऊ न, होइन? अनि उनले के भन्छन्, जीवन भनेको चाहिँ हामीसँग जे छ त्यही कुरामा इन्जोय गर्ने हो है। हामी चाहिँ कति धेरै दुखी देख्छौँ नि, होइन? हामी किन दुखी हुन्छौँ? अरूको कुराहरू देखेर, हामीसँग केही छैन, हामीसँग कमी छ भन्ने हिसाबले दुखी हुन्छौँ। त्यस्तो होइन रे। जीवन चाहिँ तपाईँसँग जे चिज छ त्यही चिजलाई बढाऊ, कलर गर भनेको त्यसलाई के गर, मेहनतका साथ त्यही भएको चिजलाई के गर्ने, रङ्ग्याउँदै जाऊ, अनि मात्रै के हुन सकिन्छ, हामी जीवन खुसी हुन सक्छ भन्छ। जस्तै मैले यो चित्र यहाँहरूलाई किन राखेको भने तपाईँ भाइ बहिनीहरू कति चाहिँ ओहो म त पोहोर पनि फेल भएँ, पोहोर एउटा सब्जेक्ट लायो, मेरो रोल नम्बर त पोहोर पनि गयो थियो 20 थियो, होइन? म चाहिँ अब कतै चाहिँ 4 GPA ल्याउन सक्दिनँ कि अथवा 3 GPA ल्याउन सक्दिनँ कि अर्को साथी जस्तो हुन सक्दिनँ, ऊ त धेरै पढ्छ, उसको घरमा फुर्सद छ, उसका बाआमाहरूले चाहिँ उसलाई समय दिन्छ भनेर हामी के गरिरहेका हुन्छौँ, अरूको कुरालाई देखेर हुन्छौँ। त्यस्तो होइन है, तपाईँले सक्नुहुन्छ, तपाईँले चाहिँ के गर्नु पर्यो त, मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने हुन्छ। अब यो गर्नका निम्ति चाहिँ के के गर्नुपर्छ भन्ने कुरा म थोरै यहाँलाई अगाडि हेर्नुहोस् त। पहिलो कुरा त के हुनु पर्यो, हामीमा सकारात्मक सोच हुनु पर्यो रे, हो कि होइन? के होला यो सकारात्मक सोच भनेको?
राम्रो।
राम्रो पक्का हो? ल त्यसो भए म एउटा गरिहाल्छु है त। यहाँहरूले यो के देख्नुहुन्छ यहाँ? हजुर, यता भाइ बहिनीहरूले भन्नुहोस् न जोडले जोडले।
कालो कालो सेतोको बिचमा कालो।
कालो, सेतोको बिचमा कालो। फेरि के देख्नुहुन्छ? ल भर्खरै यहाँहरूले भन्नुभएको होइन, हामी चाहिँ के गर्नुपर्छ, सकारात्मक सोच हुनुपर्छ भनेर भन्नुभयो। अनि फेरि यति धेरै सेतो भाग चाहिँ नदेख्ने अनि यति सानो कालो भाग चाहिँ देख्ने, यो चाहिँ हो सकारात्मक हो त? हजुर, तपाईँहरूलाई मैले त यत्रो धेरै सेतो भाग देखाएको छु नि, तपाईँहरूले यति धेरै सेतो भाग मध्येमा त यति थोरै कालो भाग देखेको होइन? हेर्नुहोस् त, अब हाम्रा पनि स्वभावहरू के हुँदो रहेछन् त भने राम्रो चिज चाहिँ हामीले देख्दा रहेनछौँ है। तत्काल हाम्रा आँखाहरूले के गर्न सक्दो रहेछ, राम्रा कुराहरूलाई देख्दो रहेनछ। त्यही एउटा कालोलाई चाहिँ हेर्नुहोस् त, हाम्रो आदरणीय सरहरूले कति राम्रोसँग यहाँहरूलाई पढाउनुहुन्छ, हुन्छ, सधैँ माया गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूले होमवर्क गर्नु भएन अथवा सामान्यतः हल्ला गर्नुभयो भने केही तपाईँहरूलाई सजेस्ट गराउनु भयो भनेदेखि हामीले चाहिँ अब त्यो सरले आज मलाई गाली गरेको नराम्रा कुरा चाहिँ पहिला देख्दा छौँ नि त, होइन? हो कि होइन? त्यस कारणले हामीले यो त्यस्तो होइन है। अब हामी चाहिँ त्यस्तो होइन। अब हामीले चाहिँ के गर्नु पर्यो त, ती राम्रा कुराहरूलाई चाहिँ पहिला देख्ने गर्नु पर्यो। बुझ्नुभयो मैले भनेको कुरा? हामी जहिले पनि हाम्रा साथीहरूको होस्, हाम्रो आमाबाहरूको होस्, हाम्रो अभिभावकहरूले गरेका राम्रा कुराहरूलाई चाहिँ धेरै हुन्छन्, त्यो धेरै कुराहरूलाई चाहिँ हामीले त्यति धेरै देखिरहेका हुँदैनौँ। तर एक दिन भनेका कुरा, एक दिन साथीसँग सामान्य भएको भनेको कुरा चाहिँ हामीले के गर्दा रहेछौँ त, तत्काल देख्दा रहेछौँ है। त्यस कारणले अब हामीले पनि के गर्नु पर्यो त, सकारात्मक कुरा सोच्नु पर्यो। अब सकारात्मक कुरा भनेको के हो? म भोलि चाहिँ के गर्न सक्छु, राम्रो गर्न सक्छु, म पढ्न सक्छु, म यो सामुदायिक विद्यालयमध्ये पनि उत्कृष्ट हुन सक्छु। हेर्नुहोस् त, कतिपय हामीलाई लाग्न सक्छ नि, म सामुदायिक विद्यालय पढेको विद्यार्थी, ओहो कतिजना त बोर्डिङमा पढेका छन्, उहाँहरूसँग म चाहिँ प्रतिस्पर्धा गर्न सक्दिनँ भनेर हाम्रो दिमाग के हुन्छ त, सक्दिनँ, होस् गर्न सक्दिनँ। तर होइन है भाइ बहिनीहरू, अहिलेसम्म तपाईँहरूले हेर्नु भएको छ लोकसेवा अन्य क्षेत्रमा हाम्रो यहाँ आउने सरहरू पनि धेरै सरहरू चाहिँ हामी जस्तै सामुदायिक विद्यालयमै पढेको सरहरू चाहिँ के हुनुहुन्छ, उत्कृष्ट देख्नुहुन्छ यहाँहरूले। त्यस कारणले तपाईँहरू चाहिँ ओहो को साथी बोर्डिङमा पढ्यो, को काकाको छोरो बोर्डिङमा पढेको छ, म चाहिँ सामुदायिक विद्यालयमा पढेको, म गर्न सक्दिनँ भन्ने होइन। तपाईँहरू के भन्नुहुन्छ, म सामुदायिक विद्यालयमा र झन् एक्टिभ हुन्छु, त्यहाँ त अन्य विद्यालयमा भन्दा म उत्कृष्ट गर्न सक्छु भनेर तपाईँले के गर्नु पर्यो, सकारात्मक सोचको के गर्नु पर्यो, विकास गर्न पर्यो। हेर्नुहोस् है, हरेक क्रियाकलापमा तपाईँले के गर्न थाल्नु पर्यो, अब सकारात्मक कुरालाई चाहिँ पहिला के गर्नु पर्यो, बढावा दिनु पर्यो। अब यो सकारात्मक तपाईँले सोच बनाइसकेपछि के गर्नु थाल्नुहुन्छ, तपाईँहरूले पोजिटिभ एक्सन गर्नुहुन्छ होइन? के भनेको, यो भनेको सकारात्मक कार्य गर्न थाल्नुहुन्छ नि त। तपाईँले भोलि फरक ढङ्गले ह्यान्डराइटिङहरू सुधार गर्ने हो कि, लेख्दाखेरि अलिकति चाहिँ नेरेसनहरू देखेर लेख्ने हो कि होइन, हामी सोसलहरूको अन्य लेख्दाखेरि कसैको त्यो विद्वानहरूको भनाइहरूलाई राखेर गर्ने हो कि, हामी इकोनोमिक्स पढ्नेहरू साथीहरूले चाहिँ कसैका भनाइहरूलाई कोडहरू गरेर चाहिँ अलि लेख्दाखेरि अलि मार्कहरू आउने हो कि भनेको हामीले विभिन्न क्रियाकलाप गर्दाखेरि यहाँ आउने, बस्ने, उठ्ने सरहरूसँग गर्ने क्रियाकलापदेखि हाम्रा अभिभावकहरूसँग गर्ने क्रियाकलापहरूमा पनि हामीले के गर्न थाल्छौँ त, हाम्रा पोजिटिभ सोच भयो भने क्रियाकलाप पनि हामीले के गर्न थाल्न सक्छौँ त, सकारात्मक गर्न सक्छौँ रे। अब यो सकारात्मक काम गरेपछि हाम्रा बानी व्यवहारहरू पनि सबै सुध्रन थाल्छन् रे क्या। हिजो चाहिँ आएर साथीहरूलाई यसो चिमारिदिने बानी छ, पछाडि गएर पुछार हाल्ने बानी छ, यी भनेका त अलिक खराब बानी होला नि त होइन। भनेको हामी बा आमाहरूसँग रिसाउने बानी होला, हाम्रा सरहरूसँग चाहिँ भनेको नमान्ने होला होइन। यी विभिन्न खालका हामी टाई लायौँ भने यतापट्टि फर्काएर लाएर हिँड्ने होला। भनेको हरेक क्रियाकलाप तपाईँ सकारात्मक सोच्न थाल्नुभयो भने तपाईँका के हुन्छ, क्रियाकलाप बानी व्यवहारहरू पनि के हुन थाल्छ, सकारात्मक हुन थाल्छ। अब चाहिँ यी सबै कुराले गर्दाखेरि के हुन्छ त, 4 नम्बरमा हाम्रा रिजल्टहरू पनि के हुन थाल्छन्, पोजिटिभ हुन थाल्छन्। हुन्छ। अब हामी सबैलाई पोजिटिभ रिजल्ट बनाउन मन छैन त? छ नि है। त्यस कारणले अबदेखि नै तपाईँहरू लागौँ, तपाईँहरू सकारात्मक सोच्नुहोस्, हामी गर्न सक्छौँ, हामीमा पनि कोही छ भन्ने कुरा गर्दै बिस्तारै बिस्तारै तपाईँको क्रियाकलापलाई के हुन्छ, सकारात्मकतिर बढाउनु पर्ने हुन्छ। हुन्छ, सकिन्छ? ल यहाँ हेर्नुहोस् त, अब यो चाहिँ सकारात्मक काम गर्दाखेरि हामीले के गर्नु पर्यो, हाम्रो केही न केही लक्ष्य छ नि त होइन। हामी लक्ष्यमा पुग्नका निम्ति हामी के हुनु पर्यो, के हुनुपर्छ होला, मेहनत गर्नुपर्छ होला, त्यो कामप्रति फोकस हुनुपर्छ, केन्द्रित हुनुपर्छ होला नि त है।
मेहनत गर्नुपर्छ।
हेर्नुहोस् त, यहाँ एउटा चित्र देखाएर अर्कोले डायमन्ड भेटायो भन्ने बित्तिकै ऊ आफ्नो कामै छोडेर के गर्छ, उतातिर केन्द्रित भएर गर्छ। त्यस्तो होइन है। कसैले के गर्यो भनेर कसैको पछाडि लाग्ने भन्दा नि तपाईँको गोल लक्ष्यप्रति चाहिँ के हुनु पर्यो, तपाईँहरू केन्द्रित हुनु पर्यो भन्छ। ठिक छ? ल त्यसो भए म एउटा सानो गराउँछु है त। यताको साथीहरूलाई के देख्नुहुन्छ यहाँहरूले? हजुर पक्का हो? ठिक छ, सेतो कालो भन्नु परेन, कति अङ्क मात्रै देख्छ कति? पक्का हो नि? अनि उहाँहरूले 6 भनिरहनु भएको छ त। हजुर होइन, तपाईँले के देख्नुहुन्छ त्यही मात्रै मलाई भन्नुहोस् न। अहिले उहाँहरूलाई पढ्न नआउने हो कि तपाईँहरूलाई नआउने हो? हस्, सबैलाई नआउने है, दुवैलाई आउने है। ल कतिजनाले भन्नुहुन्छ यो कति हो? यो अघि भर्खर 6 भन्नुभयो नि यहाँहरूले, किन 9 भयो अहिले?
तपाईँले उल्टो पार्नुभयो नि त, तपाईँले उल्टो पार्नुभयो।
हजुर उल्टो पार्नुभयो, यस्तै घुमाइरहेको छु त मैले, कसरी होला? ल अब तपाईँहरूले कति देख्नुभयो? 6। हेर्नुहोस् त, यही हो विवाद भनेको कुरा मैले भनेको बुझ्नुभयो? हामीले अघि भर्खरै यहाँहरूले यही एउटा अङ्कलाई यताबाट के भनिरहनु भएको थियो? 6। मैले यहाँ ल्याएर अभ्यास गराएन, यता के 6 भन्नुभएको थियो, यता हेर्दाखेरि के भन्नुभएको थियो? 9 भन्नुभएको थियो नि। हो त्यही अङ्कलाई हामीले के गरेका थियौँ त, एकले अर्कोको ठाउँमा रहेर के गर्न हेर्न लगाएका थियौँ। भनेको मैले फेरि फर्काएर के गरेको थिएँ त, यहाँहरूलाई के गरेको थिएँ, उहाँहरूको अर्थ देखाएको थिएँ र यहाँको अर्थ देखाएको थिएँ है। विवादमा पनि के हुन्छ त, व्यक्तिले एउटै चिजमा फरक ढङ्गले बुझाइ भयो, फरक ढङ्गले हेऱ्यो होइन, फरक ढङ्गले त्यसलाई के गर्यो, त्यसको विश्लेषण गर्यो भनेदेखि के हुनसक्छ अरे, विवाद हुनसक्छ भन्छ। अब विवाद भनेको के हो बुझिन्छ सामान्यतया? तपाईँहरू के बुझ्नुहुन्छ मलाई भन्नुहोस् न हजुरहरूले। जस्तै म यहाँ बाटोमा आउँदै थिएँ, यहाँ बाटोमा आउँदाखेरि एउटा विवाद भएको रहेछ, त्यो विवादमा चाहिँ म केही बेर अल्मलिएँ भने मैले भने के भयो होला भन्ठान्नुहुन्छ हजुरले?
मनमुटाव।
मनमुटाव। अरू मनमुटाव, अरू नै होला नि, भनौँ न भनौँ, सोचाइ फरक, एकदम राम्रो।
सोचाइ फरक।
पछाडि अरू भाइ बहिनीहरू सबै सहभागी हौँ ल। हजुर,
गलत धारणा।
गलत धारणा, अरू हजुर। ल, हामीले विवाद भनेर झट्ट सम्मिने विवादका परिभाषित अरू शब्दहरू चाहिँ के छ नि, कुटाकुट भयो भने होइन, गाली गलोज भयो भने, यस्तै यस्तै कुराहरू भयो भने हामी विवाद भएछ भन्छौँ, होइन र? हो। अब सामान्यतः विवाद भनेको चाहिँ के हो भने, विवाद भनेको के हो, के होला?
एक
के भन्दै हुनुहुन्छ भन्नुहोस् भन्नुहोस्।
अर्काको कुरा नमिल्नु।
कुरा नमिल्नु, एकदम विचारको विमेल हुनु नै विवाद हो। हो, एकदम सठिक शब्द। विचारको विमेल हुनु विवाद हो कि होइन? तपाईँको र मेरो बिचमा कुरा नमिल्नु विवाद होइन, हो कि होइन? जब तपाईँको र मेरो बिचमा कुराकानी मिल्दैन, मैले भनेको तपाईँलाई चित्त बुझ्दैन, तपाईँले त्यो कुराप्रति चाहिँ के गर्नुहुन्छ, फरक धारणा राख्नुहुन्छ भने त्यहाँनिर के हुन्छ, विवाद सिर्जना हुन्छ, हो कि होइन? यही हो नि विवाद, होइन त? ल, त्यसो भए म थोरै यहाँहरूलाई अगाडि बढेँ है त। हेर्नुहोस् त, सामान्यतया दुई वा दुईभन्दा बढी व्यक्तिहरू वा समूहहरू बिचमा रहेको मत भिन्नता नै के हो, विवाद हो। जस्तै मानौ तपाईँहरूलाई अहिले हामीले चाहिँ 2 बजे चाहिँ तपाईँहरू खाजा खाने समय, 2 बजेभन्दा पछाडिसम्म चाहिँ हामी क्लास चलाउँछौँ भनेर तपाईँहरूले चाहिँ हामी होइन, हामीलाई भोक लागिसक्यो, हामी छिटै 2 बजेभन्दा अगाडि खाजा खानुपर्छ भन्यो भने तपाईँहरूको र हाम्रो बिचमा के हुन थाल्छ, मत भिन्नता हुन थाल्छ नि। तपाईँहरूलाई भोक लागिसकेको हुनसक्छ, हामीले चाहिँ कार्यक्रम अलिक चलाउन पाए हुन्छ भन्ने हुनसक्छ। भनेपछि त्यही बिचमा के हुनसक्छ, तपाईँको हाम्रो होइन भनेर विवादहरू सुरु हुन थाल्छ। विवाद भन्ने बित्तिकै सुरुमै मुक्कामुक्की हुने त होइन होला नि त, होइन? सामान्यतया कुरा नमिलेपछि बिस्तारै बिस्तारै के हुन थाल्छ, विवादहरू बढ्दै अनि के हुन थाल्छ, एक अर्कामा झगडा हुने कुराहरू होला, होइन, अन्य क्रियाकलाप गर्ने कुराहरू संलग्न हुन्छ है। त्यस कारणले व्यक्ति वा समूह बिचको त्यस्तो सम्बन्ध हो, त्यो अवस्था हो जहाँ उनीहरू आफ्नो आवश्यकता, हित, मूल्य र मान्यताहरू एक आपसमा मेल खाँदैनन् भन्ने के गर्छ, विश्वास गर्छ, होइन? तपाईँको हित भनेको त तपाईँलाई भोक लागेको छ, है होइन भन्नुहोस् त? तपाईँलाई भोक लागेको, तपाईँको आवश्यकता पुरा गर्न गएर तपाईँ हित पुरा गर्नका निम्ति तपाईँलाई खाजा खानुपर्ने होला, होइन? भनेपछि त्यो र तपाईँहरूको कुरा र हाम्रो नमिल्ने बित्तिकै के हुन थाल्छ, विवादहरू सिर्जना हुन्छ भनेर। ल हेर्नुहोस् त, विवाद विभिन्न यही मात्रै होइन, कतिपय तपाईँहरूले सुन्नुभएको छ नि, दाजुभाइको अंश बन्डामा कुरा नमिलेर विवाद भयो, होइन? काहीँ चाहिँ शिक्षक राख्ने कुराहरू नमिलेर विवाद भयो, विद्यालय व्यवस्थापनमा विवाद भयो, होइन? अहिले त सामान्यतया कस्ता कस्ता आउनु थालेछ, मोमो खान दिएन भनेर विवाद भएको भनेर समाचार आउनु सुन्छौँ, हो कि होइन? सुन्नुभयो नि तपाईँहरूले, होइन? कसैको चाहिँ सम्बन्धहरूमा चाहिँ बिग्रेर अथवा कसैले फोन नउठाएको भनेर धेरै खालको के हुनसक्छ। मैले यहाँ केही यहाँलाई राखेको छु, कतिपय कुरा मात्रै हेर्नुहोस् त। समयमा घर नआएको कारणले श्रीमतीको हत्या भएका कुराहरू, दाजुभाइको अंश बन्डामा चाहिँ कुरा नमिलेर दाजुले भाइलाई हत्या गरेका कुराहरू, होइन? यस्ता यस्ता घटनाहरूले के गरेको त यो चाहिँ सामान्यतः विवादले द्वन्द्वको अवस्थासम्म सिर्जना गरेको घटनाहरू छन्। ल, अब विवादका स्वरूपहरूको बारेमा मैले थोरै यहाँहरूलाई चित्र राखेको छु। हेर्नु त, सबैभन्दा विवाद कोसँग हुन्छ पहिला?
केटा र केटी
केटाकेटी बिच, श्रीमान श्रीमती बिच। ल, त्यसो होला त?
होला।
कस्तो लाग्छ यहाँलाई? तपाईँको र मेरो तत्कालै विवाद हुन्छ होला त? हुँदैन। सबैभन्दा चाहिँ विवाद हुने भनेको नजिकको मान्छेसँग अथवा त्यसकै बिचका सम्बन्ध जोडिएको, जस्तै यहाँ चाहिँ सरहरू र विद्यालय व्यवस्थापनको बिचमा सम्म हुन सक्ला, होइन?
नजिकको
यहाँका अभिभावक बिच र अन्य शिक्षकहरूसँग हुन सक्ला अथवा छिमेकी छिमेकी बिच हुन सक्ला, होइन? भनेको चाहिँ सबैभन्दा नजिकका मान्छेहरूसँग भनेको मिलेर काम गरिरहेको अथवा एउटै कामसँग सम्बन्धित व्यक्तिहरूसँगको विवाद हुन सक्ला नि त, होइन? त्यस कारणले सबैभन्दा पहिला चाहिँ के हुन्छ त, यस्तो नजिक भएका मान्छेसँग विवाद हुन्छ। अनि यसरी विवाद भइसकेपछि के गर्छ त, पछि एकले अर्कालाई हेर्न चाहँदैन है। 63 अङ्क थाहा छ यहाँहरूलाई?
थाहा छ।
कस्तो हुन्छ
60।
हजुर? 63 त भन्नुभयो, कस्तो हुन्छ भने क्या? आकार कस्तो हुन्छ? आकार भनिदिनुहोस् न मलाई।
63।
एकैपट्टि फर्केको हुन्छ होइन? भनेको मन मिलेको, विचार मिलेको सब, जस्तै उहाँको र मेरो विवाद भएन भने उहाँ आमा बिचमा कुराकानी गर्छौँ, छलफल गर्छौँ, भेटघाट गर्दा पनि हेलो गर्छौँ भन नि त। अब उहाँको र मेरो कुरै मिलेन क्या, उहाँलाई भर्खर खाजा खान जानु हतार भयो, अब मलाई चाहिँ के गर्नु पऱ्यो, एकछिन छलफल गर्न पायो हुन्थ्यो भने म उहाँको र मेरो के भयो, कुरा मिलेन। कुरा नमिलेपछि म उहाँलाई हेर्न चाहदिनँ अरे के, किनभने उहाँकोपट्टि के गर्छौँ हामी, उसको कुरै सुन्न चाहदिनँ म उहाँको के गर्नु चाहदिनँ, अनुहार हेर्न पनि चाहदिनँ अरे। हेर्नु त, हाम्रो समाजमा पनि कोही विवाद नभए हुँदाखेरिको हाम्रो बाआमा काका काकीहरूको सम्बन्ध र अब विवाद भइसकेपछि उहाँहरू बिचको सम्बन्ध कस्तो हुन्छ त? हेर्नु त, ओहो बिहानै कोही पनि निक्ल्यो भने हेर ऊ फलाने चाहिँ निक्ल्यो झगडेले होइन, यो मान्छे हिँडेपछि मलाई चाहिँ के लाग्छ, एकदम रिस उठ्छ, यो बोल्ने बित्तिकै रिस उठ्छ भनेको हामीले सुन्छौँ नि, सुनेका छौँ। हामीलाई पनि हुन्छ कि हुँदैन यस्तो है? हो, यस्तो विवाद भइसकेपछि चाहिँ के गर्छ त, व्यक्तिहरूले एकले अर्कालाई के गर्न सक्छ, हेर्न पनि चाहँदैन भन्छ। यी विभिन्न खालका यस्ता खालका स्वरूपहरू चाहिँ बिस्तारै बिस्तारै के गर्न थाल्छ, बदलिन थाल्छ भन्छ। ल, अब हाम्रा हुने विवाद हुने यस्ता यस्ता क्षेत्रहरूमा हुन्छ अरे। सामान्यतया चित्र बनाइहाल्नु पऱ्यो। हेर्नुहोस् त, हाम्रो गाईबस्तुहरूले चाहिँ बालीहरू नोक्सानी गरिदिएको कुराहरूमा होइन, केही कुलोहरूमा, खेतहरूको चाहिँ आलीहरूको साँझ सिमानाहरूको बारेमा चाहिँ कुरा नमिल्दाखेरि के हुन थाल्छ त, विवादहरू सिर्जना हुन थाल्छ। यी यस्ता केही केही विद्यार्थी भाइ बहिनीहरू बिचमा, कहिले अभिभावकहरू बिचमा होइन, यस्ता खालका बिचमा पनि के हुन थाल्छ, विवाद हुन्छ। विवाद कुरो नमिलेपछि एकअर्कामा के गर्छ, आरोप प्रत्यारोप गर्न थाल्नुहुन्छ। हो, आरोप प्रत्यारोप गरेपछि के हुन्छ, उहाँहरूको बिचमा विवाद, एक अर्कालाई हेर्नै चाहनुहुन्न है। यसरी अनि के गर्न थाल्नुहुन्छ, उसलाई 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 के गर्नुहुन्छ, सबै कुरा चाहिँ अरूलाई के गर्न थालिन्छ त, दोषारोपण गर्न थाल्छ भन्छ। हुन्छ। अब तपाईँहरूलाई विवाद भयो भने कस्तो हुन्छ मान्छे? हजुर, डिप्रेसन भन्नुभयो, अरू तनावग्रस्त हुन्छ है।
तनाव,
हेर्नु त, विवाद परेको मान्छे चाहिँ यस्तो हुन्छ अरे, हेर्नुहोस् त, एकदम निराश होइन, ओहो म त कतै चाहिँ मैले केही गर्न सक्दिनँ कि होइन, मैले चाहिँ सब सिद्धियो, मलाई चाहिँ कसैले पनि रुचाउँदैनन् होइन, मेरो चाहिँ उसकोसँग पनि सम्बन्ध राम्रो छैन भनेर के भन्छ, यस्तो खालको चाहिँ निराश हुन्छ अरे।
चिन्ता हुन्छ अनि तनाव।
हेर्नुहोस्, तपाईँले देख्नुभएको छ नि, कोही चाहिँ विवाद भएका मान्छेहरू एकदम मलिन खालका होइन, त्यस्तो खालको स्वभाव हुन्छ अरे। अब हाम्रो विभिन्न खालका शारीरिक परिवर्तनहरू पनि आउँछ अरे। कस्तो, एकदम रिसाएपछि गाला रातो रातो हुने होइन, एकदम चिडचिडा पसिनाहरू काट्ने, अनि कोही चाहिँ एकदम हात झमझमा जस्तो काम्ने जस्ता विभिन्न खालका आक्रोशित मुद्राहरू गर्ने होइन। यो चाहिँ के हुन थाल्छ त, यस्ता स्वभावहरू चाहिँ के गर्न थाल्छन्, देखाउन थाल्छ अरे विवाद भइसकेपछि मान्छेले। हेर्नुहोस् है, कति धेरै कुराहरूको के गर्छ त्यसले हाम्रा शरीरहरूलाई परिवर्तन गर्दो रहेछ। ठिक छ, गर्मी भयो है अत्यन्तै धेरै, तपाईँहरूलाई नि भएको छ कि हामीलाई मात्रै हो खास है? ल ल, एउटा चित्र हेरौँ त यहाँ के देख्नुभयो यहाँ?
ऐना, केटाकेटीले ऐना हेरिरहेको,
ऐना। केटाकेटीले ऐना हेरेको,
केटीले ऐना हेरिरहेको।
केटीले
केटीले ऐना हेरेको हो। यो केटी भनेर चाहिँ तपाईँले कसरी चिन्नुभयो त?
अनुहारले
कपाल हेरेर, अनुहार हेरेर।
कपालले। यसको सेसन अहिले आउँछौँ हामी। केटी नै हो भने तपाईँले कसरी अनुहार केटीकै भने कसरी तोता लाउनुभयो तपाईँले?
ऐनामा ऐनामा देखेर।
हजुर, ऐनामा देखेर। अनि यो केटा पनि हुन्छ सोध्छ होला नि त।
केटा त्यही
हजुर,
केटाको त्यति
केटीमा हुने यस्तो
त्यस्तो
देखा पर्ने लक्षण हो।
हो, यस्तो देखा पर्ने लक्षण हो। के लक्षण देख्नुभयो त?
नराम्रो।
राम्री
राम्रै केटीहरू चाहिँ राम्री हुन्छन् भनेर होइन त?
फेरि
हस्, धन्यवाद बहिनीलाई है। उहाँले के थाल्नुभयो, हाम्रो समाजमा अहिले हामी पछि आउँछौँ, लैङ्गिकताको कुरा छ नि, केटीले कपाल काट्छ, केटीले चाहिँ पहेँलो कपडा रातो कपडा लाउँछन् होइन, केटीहरूले चाहिँ कपाल बाटेका हुन्छन्, केटीहरूले मुन्द्रा लगाउँछन् भनेर यो चाहिँ हामीले के गरेका छौँ त, हाम्रो समाजले नै के गरेको छ, छुट्याइदिएको छ नि होइन। छोरी चाहिँ डर कम बोल्ने हुन्छन्, लजालु हुन्छन् भनेर कसले बनाएको छ त? र हाम्रो समाज हो।
समाजले।
यही कारणले गर्दाखेरि यो कपाल पालेको छ, पहेँलो लगाएको छ भनेको हिसाबले हामीले लेडी केटी मान्छे हो भनेर भनेको हो, हो त। ल, यो एउटा चाहिँ के त ऐना। हेर्नुहोस् त, जहिले पनि हामीले चाहिँ कतै सुन्छौँ नि एकदम विवाद भयो भने चाहिँ पहिला सबैभन्दा के गर्नुपर्छ अरे? ऐनाबाट हेर्नुपर्छ। हो, पक्का हो? ल, किन होला त?
रिस ऐना हेर्ने रिस शान्त हुन्छ।
रिस शान्त हुन्छ हो भाइहरू? हेर्ने गरेछ हजुर छैन? ल त्यसो भए अब म पनि रिस उठ्यो भने चाहिँ गएर के गर्छु, ऐना हेर्छु है त। तपाईँहरूले भन्नुभयो हो नि होइन? ल अब म एउटा यहाँ एउटा सानो एउटा कथाको रूपमा म हेरेरलाई भन्छु। एकजना व्यक्तिले चाहिँ, म एकदम सर्टकटमा भन्छु ल, म समय छ। एकजना व्यक्तिले चाहिँ एउटा चाहिँ ऐना किनेर ल्याएर के गरेछन् त, एउटा बाक्सामा ल्याएर राखेछन्। बाक्सा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है। बाक्सामा ल्याएर राखेछन्। अनि यहाँले भनेको जस्तै उनीलाई चाहिँ केही समस्या भयो केही भयो भने चाहिँ त्यो ऐना गएर ऐना हेर्न थाल्दो रहेछ क्या। त्यो बाक्सा खोल्ने, यसो खुसुक्क हेर्ने, ऐना हेर्ने गर्दछ। अब डेली त्यहाँ के गर्ने बित्तिकै ऐना त्यहाँ ऐना गएर हेर्दा रहेछन्। अनि उनको श्रीमतीलाई चाहिँ के लाग्यो त, त्यसलाई शङ्का भयो, होइन के हेर्छन् त यिनले सधैँभरि त्यहाँ गएर, कतै केही ल्याएर राखेका छन् कि केही लुकाएका छन् कि होइन, के भएको त, किन जान्छन् त त्यहाँ भनेर उनलाई के भयो त, शङ्का भयो। अनि एक दिन के गरिन् त उनले श्रीमतीले पनि के गरिन् त, गएर यसो हेर्छिन्, छर्लक्क हेर्दाखेरि त आउँदोपट्टि अर्को केटी देखिन्। ला यहाँ त यस्तो राम्री केटी ल्याएर राखेर छ र पो श्रीमान सधैँ हेर्न आउँदो रहेछ होइन, त्यस कारणले मसँग चाहिँ के गर्दछ, झगडा गर्दछ, रिसाउँदो रहेछ, जहिले पनि रिसाउँदो रहेछ। यहाँ त केटी ल्याएर राखेको रहेछ, अनि के गर्दछ त दिनकै मसँग झगडा गरेर यहाँ हेर्न आउँदो रहेछ भनेर के गर्दछन् उनले गरे। अनि आएर उनले के गरिन् त, तत्कालै आफ्नो सासूलाई तपाईँको छोराले चाहिँ मलाई सधैँभरि गाली गलौज गरेको कुटेको त उहाँ चाहिँ बाक्सामा के गरेको त अर्को केटी ल्याएर राखेको रहेछ होइन, अनि त्यहाँबाट पो मलाई यस्तो गाली गरेको रहेछ भनेर के गरिन् त उनले कुरा सुनाइन्। अब त्यसो भनिसकेपछि त त्यो सासूलाई पनि उत्सुकता भयो, ओहो साँच्चै हो कि क्या हो त छोरोले होइन, छोरो विवाह चाहिँ गरिरहन्छ बुहारीसँग। अनि उनले के गरेन् त, बुढी आमाले पनि गएर के गरेन् त, यसो बाक्सा कपाल हेऱ्यो, यसो हेर्दा झम्लङ्ग कपाल फुलेको आफ्नो बुढी आफै देखिन् होइन। ल्याउन त ल्यायो, ल्याउनै पर्थ्यो त, मै जस्तो बुढी किन ल्याएको त, अलि राम्री ल्याउनु पर्थ्यो भनेर भन्नुभयो कि होइन। अब छोरोले नल्याएको भए ल्याउनै त ल्यायो त, मै जस्ती बुढी त किन ल्याएको होला होइन, अलि राम्री त ल्याउनु पर्थ्यो नि ल्याइसकेपछि भनेर त्यस कारणले मैले यहाँहरूलाई यति नै भनेर यो हुन्छ। ल अब यो विवाद भनेको कुराहरू मैले सामान्यत जानकारी गराएँ। हामी यो सेसनै एउटा पुरा सेसन छ होइन, त्यस कारणले मैले यहाँहरूलाई सामान्यत जानकारी मात्रै गराएँ। अब यस्ता खालका विवादहरू अब हाम्रा साँझ सिमानाका बारेमा, जग्गा जमिन, बाटो गोरेटोहरूको खानेपानीका बारेमा हाम्रा समुदायमा मतभेद भयो, विवाद भयो होइन। कहिलेकाहीँ हाम्रा दाजुभाइहरूको बिचमा अंशबन्डाको बिचमा कुराकानी मिलेन, कहिलेकाहीँ हाम्रो सरहरूसँग हाम्रा कुराहरू मिलेन, कहिलेकाहीँ विद्यालय व्यवस्थापन अन्य निकायहरूसँग के भयो कुराकानी मिलेन भने चाहिँ हामीले के गर्छौँ त, विभिन्न निकायहरूसँगै त्यहाँ छलफल गर्ने। सबैभन्दा पहिला त हामी वार्ता गर्छौँ होइन। वार्ता भनेको बुझ्नुहुन्छ? बुझिन्छ? वार्ता भनेको तपाईँहरूको र मेरो बिचमा कुराकानी मिलेन भने त्यहाँ चाहिँ तेस्रो व्यक्तिको संलग्नता नरहिकन तपाईँ र म नै बिचमा के गर्ने त, छलफल गर्नेलाई नै के भन्छौँ हामी, वार्ता भन्छौँ है। त्यसमा चाहिँ तेस्रो पक्षको संलग्नता पनि हुँदैन, प्रत्यक्ष चाहिँ गरिने कुराकानी नै के हो त, वार्ता। अब यस्तो हुन सकेन, एकदमै धेरै गर्मी भयो, तपाईँहरू आत्तिनु भयो जस्तो लाग्यो मलाई। अब त्यस्तो अवस्था भएन भने चाहिँ यी विभिन्न निकायहरू छन्, अदालतहरू, अर्धन्यायिक निकायहरू, हामीसँग यत्रो बिल्डिङहरू फ्यान पनि रहेनछ सर।
यहाँ यो पहिला कारिटासले बनाएको छ, त्यतिखेर कन्सेप्ट थिएन, अब अहिले चाहिँ आवश्यकता अनिवार्य भएको छ।
यहाँ फेरि अति धेरै गर्मी रहेछ है। अब चाहिँ हेर्नुहोस् त, एकछिन 5 मिनट ब्रेक गरौँ, धेरै गाह्रो भयो, किनभने यो मलाई त तपाईँहरूलाई गाह्रो जस्तो लाग्यो।
गर्नु हुँदैन,
गरौँ ल, तपाईँहरू बाहिर जानुहोस्, पानी खान आउनुहोस्, 5 मिनट ब्रेक गरौँ
होइन, कार्यक्रम चाहिँ निरन्तरता दिने भनेको।
हो। ल के भन्नुहुन्छ, अगाडि जाउँ? ओके ल, हजुरहरूले जे भन्नुहुन्छ त्यही। अब त्यसो भए हाम्रा यस्ता निकायहरू छन्, यो कापी नहल्लाउ न, यो हल्लाएपछि झन् गर्ने हुन्छ। तपाईँहरू एकदम शान्त स्टेड बस्नुहोस् त।
अनि डिस्टर्ब हुँदैन त त्यसरी सरले भनिरहेको बेला। ध्यान जाँदैन के? त्यही भएर त सरले के भने 5 मिनट रेस्ट लिनुहोस्,
एकछिन तपाईँहरू धेरै चटपटाउनु भएन भने तपाईँलाई गर्मी नै हुन छोड्छ
ध्यान पनि हुँदैन।
है त। अब हेर्नुहोस् त,
या त काफी नहलाएर बस्न सक्नुहुन्छ भने चाहिँ या त 5 मिनट सरले भनेको जस्तै रेस्ट लिनुहोस्।
हो मैले दुईटा
तर यहाँ एक फाटफाट गर्दा त सरले भनेको बुझ्दै बुझ्दैन।
झनै बुझिन्न।
अब हेर्नुहोस् है त, अब हामीले विवाद समाधान गर्ने औपचारिक र अनौपचारिक दुई खालका चाहिँ निकायहरूको बारेमा म यहाँसँग सामान्यतया छलफल गर्छु। औपचारिक निकायभित्र हामीले अदालतहरूलाई राखेका छौँ। अदालत कति प्रकारका अदालतहरू छन् साथीहरू? के के? ल धन्यवाद, यहाँहरूलाई थाहा छ यो। अब अर्धन्यायिक निकाय भनेको प्रशासनको प्रमुख जिम्मेवारी रहेर सामान्यतया विवाद भयो भने यही समस्या जस्तै जिल्ला प्रशासन कार्यालय, वन कार्यालय, कर कार्यालयहरूले के गर्छ त सामान्यतया विवादहरू पनि समाधान गर्ने गर्छ। र अन्य निकायहरू जस्तै अब हेर्नुहोस् त, गाउँपालिका नगरपालिकाहरूले के गर्छ, अहिले गाउँपालिका नगरपालिकामा न्यायिक समितिको स्थापना गरेको छ। त्यो न्यायिक समितिले हाम्रो स्थानीय तहमा हुने जग्गा जमिनसँग सम्बन्धित, व्यक्ति व्यक्तिका त्यो अधिकार दायित्वसँग सम्बन्धित, होइन, सामान्यतया लेनदेनसँग सम्बन्धित, हाम्रा सामाजिक सुरक्षा अथवा ज्येष्ठ नागरिकको संरक्षणसँग सम्बन्धित यस्ता खालका विवादहरू चाहिँ के गर्छ त यो न्यायिक समितिले पनि के गर्छ त निरूपण गर्छ। अब कति त तपाईँहरूले देख्नुभएको छ नि, हाम्रो समाजमा केही विवाद भयो भने ज्येष्ठ नागरिकहरू बा आमाहरूले पनि के गर्नुहुन्छ त त्यसमा छलफल गरेर पूर्व शिक्षकहरू हुनुहुन्छ, यस्ताहरूले पनि के गर्नुहुन्छ छलफल गर्नुहुन्छ। र अब हामी चाहिँ अहिले चाहिँ के गर्छ अब मेलमिलापको माध्यमबाट विवादहरू समाधान गर्छौँ है। अब यो न्यायिक समितिमा को को हुनुहुन्छ थाहा छ यहाँहरूलाई? हजुर,
एउटा गाउँपालिकाको उपाध्यक्ष,
न्यायिक समितिमा को को हुनुहुन्छ भन्ने थाहा छ?
गाउँ नगरपालिकाको मेयर
तपाईँहरूको मेलम्ची नगरपालिका हो?
हो।
सबैजना मेलम्ची नगरपालिकाको हुनुहुन्छ यहाँ?
हुन्छ।
ल, मेलम्ची नगरपालिकामा मेयर भन्ने थाहा छ है, उपमेयर भन्ने थाहा छ?
दुईजना। थाहा छ, थाहा छ।
हो, उपमेयरको संयोजकत्वमा दुईजना अन्य सदस्य गरी 3 सदस्यको के हुन्छ न्यायिक समिति हुन्छ है। त्यो न्यायिक समितिले को मातहतमा चाहिँ न्यायिक समितिलाई के गरेको छ, स्थानीय सरकार सञ्चालनले चाहिँ स्थानीय तहमा भएका विवादहरू समाधान गर्नका निम्ति मध्यस्थता तथा र मेलमिलापको माध्यमबाट समाधान गर्नका निम्ति वैकल्पिक उपायहरू अवलम्बन गर्न सकिने भनेर के गरेको छ, अधिकार दिएको छ है। त्यो अधिकार क्षेत्रभित्र चाहिँ अहिले के गरेको छ त हाम्रो स्थानीय तहले मेलमिलापको माध्यमबाट विवाद समाधान गर्नका निम्ति केही मेलमिलापकर्ताहरूलाई तालिम दिने, उहाँहरूलाई त्यो बेला बेलामा के गर्ने पुनः ताजगी गराउने यस्तो कार्यहरू चाहिँ गरिरहेको छ। अब यो चाहिँ यहाँहरूले देख्नुभयो अगाडि विभिन्न तहका विवाद समाधान गर्ने निकायहरू। अब त्यो निकायमध्ये पनि हामीले थोरै मेलमिलापको बारेमा छलफल गर्छौँ है त। म हुन्छ, मेलमिलाप भनेको कसले सुन्नु भएको छ?
सबैले।
सुन्नु भएको छ? मलाई भनिदिनुहोस् न कसैले,
मिल्नु।
मेलमिलाप भनेको के हो?
मिल्नु।
हजुर,
मेलमिलाप भने अब
भेटघाट।
होइन, एक अर्काको कुरा मिलाउनु।
अनि
एकअर्का बिच
भएको मनमुटाव समाधान गर्नु।
झगडा परेको।
मनमुटाव समाधान गर्नु। पछाडिबाट के भन्दै हुनुहुन्छ? भन्नु न, भनौँ, भन्नुहोस् न।
अब बुढा र बुढी बिच झगडा हुने बेला अब
तपाईँ पनि बुढी छ? उता किन आयो भने त बुढाबुढी पनि कहिलेकाहीँ साथी साथी नै होला नि त, नहुन सक्छ।
अब
ल हुन्छ, धन्यवाद है। उहाँले भन्नुभएको हामीले प्रसङ्ग जोड्ने थियौँ, श्रीमान श्रीमती बिचमा, बुढाबुढी बिचमा, होइन, समुदायमा एकअर्का बिचमा विवाद भयो भने त्यो समाधान गर्ने एउटा प्रक्रियालाई नै मेलमिलाप हो भनेर उहाँले भन्नुभएको है, होइन त?
समुदाय बिचमा मेलमिलाप भनिन्छ।
ल यही नै हो। अब यो मेलमिलापको अवधारणा चाहिँ किन आयो त? विवाद समाधान गर्ने निकाय त प्रहरी छ होला, अन्य निकायहरू छ होला, होइन, तर किन मेलमिलाप चाहिँ चाहियो त भन्ने विषयमा के गरौँ ल भन्नु न, के हल्ला नगर्न पर्यो? अब के हामी एकछिन रेस्ट गरेर कार्यक्रम सुरु गर्नुपर्छ, दुईवटा काम। फेरि मैले भनेर तपाईँले नबुझ्यो भने अर्थ होइन। अब मेलमिलापको अवधारणा किन आयो भने अघि मैले भनेको जस्तो न्यायिक समितिमा अदालतमा यहाँले विवाद समाधान गर्ने आफ्नो विवाद पर्यो भने जाने निकाय भनेर भन्नुभयो नि। अब त्यहाँ जाँदाखेरि चाहिँ आफूले रोजेको व्यक्तिहरूबाट विवाद समाधान गर्न पाइँदैन। जस्तै न्यायिक समितिमा 3जना हुनुहुन्छ भने तिमी चाहिँ बस्न पाउनुहुन्न, तिमीले बस्न पाउँदैनौ, तिमीले चाहिँ मेरो विवाद समाधान गर्ने भनेर हामीले न्यायिक समितिलाई रोज्न पाउँछौँ?
पाउँदैनौँ।
पाउँदैनौँ है। थोरै पानी खानु ल।
अब यो मेलमिलापमा चाहिँ हाम्रो विवाद कसले समाधान गर्ने भनेर व्यक्तिहरूलाई रोज्न पाइन्छ। हेर्नुहोस् है, अब तपाईँहरूको मेलम्ची नगरपालिकामा यहाँको यस्तो फोटो जसरी हेर्नुहोस् त, यहाँको राखेको त्यहाँ नक्साको राखेको छ नि तपाईँको वडाको हो, यसै गरी के गरेको हुन्छ त सबैजनाको फोटोहरू टाँसेको हुन्छ। फलानु मेलमिलापकर्ता, फलानु मेलमिलापकर्ता, फलानु मेलमिलापकर्ता भनेर फोटोहरू टाँसेको हुन्छ। अब तपाईँलाई त्यस्ता खालका समस्या पऱ्यो भने चाहिँ के गर्न सकिन्छ त, ती मेलमिलापकर्ताहरू मध्येबाट को मेलमिलापकर्ताले चाहिँ मेरो कुरा बुझ्नुहुन्छ, छलफललाई निष्पक्ष ढङ्गले चलाउन सक्नुहुन्छ भनेर के गरिन्छ, हामीले त्यो व्यक्तिहरू मध्येबाट रोज्न सकिन्छ है। अनि अर्को के हुन्छ, यहाँ चाहिँ समान गरिन्छ अरे। हेर्नुहोस्, त्यहाँ चाहिँ धनी, गरिब, उच्च पदको होइन, कमजोर व्यक्ति भनेर त्यहाँ चाहिँ विभेद गरिँदैन अरे। फेरि महिला पुरुष, अघि तपाईँले भन्नु नि जेन्डरको कुरा होइन, महिला पुरुष भनेर पनि त्यहाँ यो जातको ऊ जातको भनेर पनि त्यहाँ विभेद गरिँदैन। एउटा समान ढङ्गले के गरिन्छ त उहाँहरूलाई छलफलमा भाग लिन लगाइन्छ। अर्को कुरा के छ त, तटस्थ हुन्छ।
कुनै पक्षमा नलड्ने।
के हुन्छ? तटस्थ रहन्छन् भनेको कसैपट्टि पनि ढल्किँदैनन्। मेलमिलापमा चाहिँ छलफल गर्ने व्यक्तिले त्यो अघि मैले भने नि, कसैको हैसियत हेरेर ऊपट्टि फर्कने, अथवा ऊ अलिक कमजोर व्यक्तिलाई भनेर कमजोर व्यक्तिको कुरा नसुन्ने, अथवा यसलाई चाहिँ यति हुनुपर्छ, यसलाई चाहिँ यति हुनु हुँदैन भनेर कसैलाई पनि के गरिँदैन त यहाँ पक्षपात गरिँदैन। यो प्रक्रियामा चाहिँ के गरिन्छ त उनीहरू तटस्थ रहन्छ अरे। अब निष्पक्षको कुरा आउँ। निष्पक्ष भनेको बुझ्नुहुन्छ?
निष्पक्ष।
निष्पक्ष भनेको के होला?
कसैको पक्ष नलिने,
पक्ष नलिनु होइन।
पक्षमा नरहने, तटस्थ रहने।
मैले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई कसैलाई चाहिँ तिमी भन्ने, कसैलाई तपाईँ भन्ने होइन, कसैलाई तँ भन्ने, अरे उठ मै भन्ने, कसैलाई तपाईँ उठ्नुहोस् न भन्यो भने यो के हो?
तपाईँ भन्ने, कसैलाई तँ भन्ने, पक्षपात
पक्षपात।
पक्षपात हो नि है। त्यस कारणले मेरो लागि के हो तपाईँहरू समान हो। अब म मेलमिलापकर्ता भयो भने हजुरहरू फलानु अहिले पक्ष हुनुभयो भने पनि मैले के गर्नु पर्यो, यहाँलाई समान के गर्नु पर्यो, व्यवहार गर्नु पर्यो।
व्यवहार गर्नु पर्यो।
कसैलाई पनि पक्षपात नलिकन, कसैको कुरा न चाहिँ बढी सुन्ने, कसैको कुरा सुन्दै नसुन्ने पनि के गर्नु भएन, गर्नु भएन है। यहाँ मेलमिलापमा चाहिँ यस्तो हुने हुँदैन। अर्को कुरा निष्पक्षको कुरा आयो। अर्को गोपनीयता भनेको के होला?
गोप्य राख्ने।
गोप्य राख्ने। गोप्य राख्ने भनेको के हो? यो खल्तीमा राख्ने हो के हो?
कसैलाई पनि नभन्ने।
अब यहाँ भएको कुरा कसैले को बारेमा कुराकानी हामीले सुन्यौँ भने उसलाई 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 भन्ने गोप्य हो है, होइन?
होइन,
होइन है। कहिलेकाहीँ कसैको बारेमा हामीले कुनै जानकारी लियौँ अथवा उसको व्यक्तिगत जीवनको बारेमा होइन, उसको त्यो चाहिँ अरू केही गोप्य कुराहरू छन् भने चाहिँ त्यस्ता कुराहरूलाई हामीले के गरिदिनु हुँदैन त, गोपनीयता नै राखिदिनुपर्छ है।
राखिनुपर्छ।
त्यस कारणले त्यस्तो उसलाई भन्न मिल्दैन, अरूलाई नभन भन्ने कुराहरू चाहिँ हामीले भन्नु हुँदैन भन्छ है। त्यस कारणले मेलमिलापमा पनि विवाद परेका व्यक्तिहरूको उसको विवादसँग सम्बन्धित विषयहरू चाहिँ अरूले नथाहा पाइदियोस् भन्ने चाहन्छ के, बुझ्नुभयो नि? तपाईँहरू पनि ठान्नुहुन्छ नि आफ्नो कुराहरू कतिपय कुरा अरूले नथाहा पाए नि हुन्थ्यो भन्ने लाग्छ होइन। त्यस कारणले त्यस्तो खालको कुराहरूलाई पनि हामीले के गर्नु त, गोपनीयता राख्नुपर्छ भन्छ। ल अब एकजनाले पढिदिनुहोस् त यहाँ मलाई। ल हुन्छ, बहिनीले पढ्दा नि हुन्छ।
मेलमिलापको परिभाषा।
सुनाउ त साथीहरू।
मेलमिलाप सम्बन्धी ऐन 2068 को दफा 2 ज मेलमिलाप भन्नाले पक्षहरूले मेलमिलापकर्ताले सहयोगमा विवाद वा मुद्दाको निरूपण गर्न पार्न अपनाइने प्रक्रिया सम्झाउनुपर्छ। ऐनको दफा 2 झ मेलमिलापकर्ता भन्नाले पक्षहरूबीचको विवादलाई छलफल गराई सहज वातावरण सिर्जना गर्न तथा सो विषयमा सहमति कायम गर्नका लागि उत्प्रेरित गर्न यस ऐन बमोजिम नियुक्त मेलमिलापकर्ता सम्झाउनुपर्छ। ऐनको दफा 2 घ पक्ष भन्नाले विवादको पक्ष सम्झाउनुपर्छ र सो शब्दले मुद्दाको सन्दर्भमा दाबी र प्रतिवादी समेतलाई जनाउनु छ।
ल हस् धन्यवाद। अब हेर्नुहोस् त, यो मेलमिलाप पनि हामीले अघि भनेका छौँ नि, यसको चाहिँ ऐन छ, नियमावलीहरू छ होइन, यो चाहिँ कसले बनाउने काम गर्छ? मेलमिलाप परिषदले गर्छ। हेर्नुहोस् है, यो मेलमिलाप परिषदले चाहिँ कुन कुन विषयहरूमा छलफल गर्ने, के के विषयभित्र रहेर चाहिँ त्यहाँ छलफल गर्ने हो, तालिममा पनि कस्ता कस्ता व्यक्तिहरू मेलमिलापकर्ता हुन पाउने भनेर के गर्छ त यो मेलमिलाप परिषदले ऐनहरू नियमावलीहरू तयार गर्छ। यो मेलमिलाप ऐनले के भन्छ भने विवाद समाधान गर्ने एउटा प्रक्रिया नै के हो त? मेलमिलाप हो। हेर्नुहोस् है, यहाँहरूले एकदमै प्रष्ट रूपमा बुझ्नुभयो भने यो मेलमिलाप भनेको चाहिँ के भन्छ, विवाद समाधान गर्न एउटा सहयोगीको रूपमा होइन, एउटा प्रक्रियाको चाहिँ विवादका पक्षहरूलाई छलफल गरेर विवाद समाधान गर्ने एउटा के हो त? प्रक्रिया नै के हो? मेलमिलाप हो। अब मेलमिलापकर्ता भनेको चाहिँ को त? तपाईँहरू को हुनुहुन्छ? हजुर, विद्यार्थी।
विद्यार्थी।
अघि तपाईँहरूले परिचय गर्दा भन्नुहुन्छ नि, म 9 कक्षाको विद्यार्थी हो भन्नुभएको थियो होइन? हो। अब 9 कक्षाको विद्यार्थी हो भनेर भन्नका निम्ति तपाईँले 9 कक्षासम्म पढ्नलाई के के मिहिनेत गर्नु पर्यो होला नि त? हो, यस्तै हो। मेलमिलापकर्ता पनि के हो त? त्यो 48 घन्टा तालिम लिएको, त्यो विवादको बारेमा जानकार गर्ने अथवा सहज वातावरण सिर्जना गर्न सक्ने, त्यो विवादका पक्षहरूलाई मन नमिलेर छुट्टा छुट्टै हिँडेका मान्छेहरू होइन, एकले अर्कोलाई बोलचाल बन्द भएका मान्छेहरूलाई एक ठाउँमा ल्याएर छलफल गरेर कुराकानी गर्न सक्ने त्यो सिप भएका मान्छेहरू हुनु पर्ला होइन। अनि विवादहरूलाई चाहिँ मिल्न सक्ने, उत्प्रेरित गर्न सक्ने क्या होइन, त्यो विषयलाई चाहिँ जानकार गर्ने, बुझ्नलाई, त्यो विषय सहमति गराउन निम्ति उत्प्रेरित गर्न सक्ने व्यक्तिलाई चाहिँ हामी के भन्दो रहेछौँ? मेलमिलापकर्ता। अब पक्ष भनेको त बुझिहाल्नुहुन्छ, तपाईँको र मेरो बिचमा कुराकानी मिलेन भने नै के हो, हामी विवादको पक्ष भयो नि होइन, यही हो। ल, अब मेलमिलापै किन त? मेलमिलापै किन त भने मेलमिलापका के के फाइदा छन् त? हेर्नुहोस् त, यहाँ चाहिँ आर्थिक पनि लाग्दैन होइन, केही विवाद समाधान गर्न पर्यो भने त्यहाँ खर्च पनि हुँदैन, समयको पनि बचत हुन्छ, आफ्ना कुराहरू आफूले प्रष्ट रूपमा राख्न सकिन्छ होइन। दुवै पक्षको के हुनसक्छ त्यहाँ मन चाहिँ मालामाल हुनसक्छ, अनि आफ्ना कुराहरू के छ निष्पक्ष रूपमा अथवा निर्धक्क रूपमा के गर्न सकिन्छ, राख्न सकिन्छ। अनि यसरी विवाद समाधान हुँदाखेरि चाहिँ मेलमिलापकर्ताहरूले कसैलाई दोष लाउने होइन पनि गर्दैनन्, कसैलाई दबाब प्रभाव दिएर तिमी मिल्नुपर्छ, मिलेन भने चाहिँ यस्तो दण्ड सजाय हुन्छ भनेर मेलमिलापकर्ताले त्यो काम पनि गर्न पाउँदैन है। यसमा चाहिँ के त आफ्ना कुराहरू सहज रूपमा राख्न सक्ने वातावरणहरू सिर्जना भएको हुन्छ। त्यहाँ दुवै पक्षका कुराहरू सुनिन्छ, दुवै पक्षलाई के गरिन्छ, सशक्तिकरण गरिन्छ। भनेको के गरिन्छ, उहाँलाई कुरा गर्न सक्ने बनाइन्छ है, आफ्ना कुराहरू राख्न निर्धक्कसँग कुरा राख्ने वातावरण सिर्जना गराइन्छ। अब यहाँ चाहिँ आर्थिक मितव्ययिताको कुरा छ होइन, त्यहाँ विवाद समाधान गर्दाखेरि के हुन्छ त, पैसाको पनि बचत हुन्छ। हुन्छ, ठिक छ। अब अन्य निकायमा भन्दा मेलमिलापमा जाँदाखेरि यी कुराहरू चाहिँ के त फाइदा हुन्छन्, दुवैको जित हुने रहेछ है। ल, यही कुरा छ। अब मेलमिलापमा चाहिँ सामान्यतः चार खम्बा भन्छ मेलमिलापमा। एउटा के निष्पक्ष हुन पर्यो, एउटा सशक्तिकरण गर्ने हुनु पर्यो, अर्को आदर सम्मान गर्नु पर्यो, अर्को कुरा के हो गोपनीयता हुनु पर्यो। ल, गोपनीयता भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ। अर्को आदर सम्मान भनेको कुरा नि बुझ्नुहुन्छ नि। ल, आदर सम्मान किन चाहिन्छ होला हामीलाई भन्नुहोस् त? हाम्रा बा आमा दाजुभाइ साथीभाइ सबैलाई आदर सम्मानको किन चाहिन्छ होला? किन नगर्दा हुँदैन? किन हुँदैन होला?
आफूभन्दा
ल, त्यसो भए म एउटा सामान्य घटना भन्छु अनि तपाईँहरूले नै भन्नुहोस् है त, हुन्छ? आज चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ एकदमै सहभागी हुनुभयो, यो गर्मीमा एकदम शान्तसँग यो छलफलमा भाग लिनुभयो भनेर तपाईँहरूलाई चाहिँ बेलुका तपाईँको हेड सरले के गर्नुभयो, तपाईँहरूलाई बेलुकाको खानाको व्यवस्थापन गर्नुभयो, अन्यथा नभए व्यवस्थापन गर्नुभयो। अनि के गर्नुभयो भने सरी, हेड सरले चाहिँ के गर्नुभएछ भने तपाईँहरूलाई एकदमै मिठो मिठो परिकार पकाउनु भएछ हेर्नुहोस् है। त्यहाँ चाहिँ विभिन्न आइटम भनेको बुझिन्छ होइन, विभिन्न प्रकारका त्यहाँ चाहिँ सादा सुरुङमा पनि विभिन्न तरिका प्रकार बनाउनु भएछ, खानेकुराहरू पुलाउहरू विभिन्न खालको चाहिँ अचार तरकारी बनाएर एकदमै मिठो के गर्नुभएछ, व्यञ्जन तयार गर्नुभएछ। मैले भनेको कुरा सुन्नुभयो? के सुन्नुभयो?
सुन्यो। सरले मिठो मिठो पकाएर।
तयार पार्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने ल र तिमीहरू चाहिँ त्यहाँ दिउँसो मेलमिलापको तालिममा सुनेर बस्यो, ल खाऊ भनेर यसरी के गर्नुभयो, ठ्याक्क यसरी दिएर घचेर दिनुभयो। अब हाम्रो सहायक प्रिन्सिपल सरले यहीँ हुनुहुन्छ। अब उहाँले पनि यस्तो मजाले भाइ बहिनीहरू चाहिँ एकदम ह्याप्पी भएर एकदम शान्त भएर यो तालिममा बस्नुभएको हेरिरहनु भएको छ। अनि उहाँले पनि के भन्नुभयो त, म पनि भाइ बहिनीहरूलाई चाहिँ बेलुका यसो मेरो तर्फबाट पनि केही व्यवस्था गर्छु है खानेकुरा भनेर भन्नुभयो। अनि सर त हजुरहरूसँगै यहाँ भिडियो खिच्दै बसिरहनु भएको छ, फुर्सद भएन, कसैलाई भनौँ भने पनि समय भएन। अनि यसो जानुभयो उहाँको रुममा चाहिँ यसो हेर्दाखेरि सामान्यतया हामीले खाने खाजाको लागि प्रयोग गर्ने दालमोट सालमोट चिउराहरू के रहेछ, सरले ल भाइ यस्तै रहेछ भाइ बहिनी हो, अब मिठो बनाउने के गर्ने त हामीले फुर्सद भएन, ल सबैजनाले खाउनु यदि जे जे छ त्यही खाउँ भनेर यसो हातमा सबैलाई दिनुभयो। उसले खाउलो जे छ मिठो छ, अब यस्तै कुरा चल्ला नानी बाबु भनेर यसरी दिनुभयो भने यो दुईटा खाना मध्येमा तपाईँहरूलाई कुन चाहिँ मिठो जस्तो लाग्छ? हो, किन?
मायाले
हो हेर्नुहोस् त, यही हो नि त। तर हामीलाई त्यहाँ चाहिँ त्यस्तो बिना मिठो परिकारहरू व्यञ्जन थियो नि छन त, थियो त थिएन त? हामीलाई मुखको लागि त एकछिन स्वादको लागि त त्यही थियो होला नि। तर त्यहाँ चाहिँ के अरे ल खा तिमीहरू बस्यो भनेर ल्याएर छ्यास्स दिएको थियो र त्यहाँनिर के थियो त खानेकुरा थियो भने उहाँले के भन्नुभएको थियो, हामीलाई एकदम माया गरेर हाम्रा भाइ बहिनीहरूलाई के गर्नुभएको थियो त उहाँले खानेकुरा गर्नु। त्यस कारणले हेर्नुहोस् है त, किन हामीलाई आदर सम्मान आवश्यकता रहेछ हेर्नुहोस् है। त्यस कारणले हामीले यो कुरालाई पनि के गर्नु। अब हाम्रा विवादका पक्षहरू हाम्रा बा आमाहरूलाई तपाईँले यति मिठो बोल्दा पनि नमिठो खानेकुरा त्यो पनि मिठो हुँदो रहेछ नि, होइन रहेछ? हेर्नुहोस् त, त्यस कारणले हामीले हरेक व्यक्तिहरूलाई के गर्नुपर्ने रहेछ, आदर सम्मानको कुरा पनि गर्नुपर्ने रहेछ है। ल यति कुरा छ, निष्पक्षको कुरा बुझ्नुहुन्छ, सशक्तिकरणको कुरा पनि यहाँहरूले सामान्यतः बुझ्नुहुन्छ। सशक्तिकरणमा थोरै छ यहाँ राखिदिएको पनि छ, हेर्नुहोस् त। म गर्न सक्दिनँ भन्नेलाई म गर्न सक्छु भन्ने बनाउनु नै सशक्तिकरण हो भन्छ, होइन त? भनेको तपाईँभित्र क्षमता छ, लुकेको छ, तर बाहिर ल्याउन सक्नु भएको छैन, भनिरहन सक्नु भएको छैन, प्रस्तुत गर्न सक्नु भएको छैन भनेदेखि त्यो लुकेर रहेको क्षमतालाई बाहिर ल्याउन सक्ने बनाउनु पनि के हो, सशक्तिकरण हो है। अनि हामीले यहाँ कक्षामा छलफल गरिरहँदाखेरि कोही भाइ बहिनीहरूलाई चाहिँ सोध्दै नसोध्ने अथवा चाहिँ सोध्न डराइरहेको छ भने उसलाई पनि समान अवसर दिनु पनि के हो, सशक्तिकरण हो है। हुन्छ, त्यस कारणले हामीले यो कुरालाई पनि के गर्नुपर्छ, ध्यान दिन्छौँ। ल हेर्नुहोस् त के लेख्नुहुन्छ,
बकुल्लाले भ्यागुतालाई
के लेख्नुभयो? हजुर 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 हजुर
हड्डी
बकुलाले भ्यागुतालाई
भ्यागुताले भ्याकुलाको घाँटी न्याकी छ।
के लेख्नुभयो? एकजना उठेर भन्नु न।
त्यसले त्यसलाई खायो, त्यसले त्यसको घाँटी न्याप्छ।
घाँटी हेरेर हड्डी।
सधैँ म बलवान छु भनेर नि नहुँदो रहेछ नि, होइन? हेर्नुहोस् त, म शक्तिशाली छु, म बलवान छु भनेर नहुँदो रहेछ। हामीलाई त थाहा थियो नि, बकुल्लाले सधैँ के गर्छ, भ्याकुतालाई खान्छ भन्ने थाहा छ, खान्छ भन्ने सोच्छौँ नि, तर नहुँदो रहेछ। हेर्नुहोस् है, कहिलेकाहीँ समय अवस्थामा चाहिँ भ्याकुताले पनि के गर्न सक्दछ, बकुल्लाको घाँटी न्याप्न सक्छ है। त्यस कारणले सधैँभरि कमजोर व्यक्तिहरूलाई शक्तिशाली व्यक्तिहरूले थिचोमिचो गरेकै हुन्छन् भन्ने होइन रहेछ है। कहिलेकाहीँ समय अवस्था भन्नाले कमजोर व्यक्तिले पनि के गर्न सक्दो रहेछ त, शक्तिशाली व्यक्तिहरूलाई के गर्न सक्दो रहेछ त, अप्ठ्यारोमा पार्न सक्दो रहेछ। हुन्छ, अब यो मेलमिलाप चाहिँ धेरैवटा देशहरूमा अभ्यास भएको छ है। यो चाहिँ नेपालमा मात्रै होइन, भारत, अमेरिका, जापान, चिन, होइन, मलेसिया जस्ता धेरै, श्रीलङ्का जस्ता देशहरूमा पनि यो मेलमिलापको चाहिँ अभ्यास भएको छ है। ल अब मैले यो मेलमिलाप सम्बन्धी ऐनको कुरा गरेँ। मेलमिलाप सम्बन्धी ऐन 2068 भन्ने छ, मेलमिलाप नियमावली 2070 र स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर हामीले के गरिरहेका छौँ, छलफल गरेका छौँ। खानु भएको छ। त्यहाँ मेलमिलाप सम्बन्धी ऐनले के भन्छ, यहाँ चाहिँ मेलमिलाप कस्तो कस्तो मेलमिलाप गर्दा हुन पाउने, म अलिक पानी खाने ल।
यो मेलमिलाप ऐन नियमावलीहरूले चाहिँ कस्तो व्यक्ति मेलमिलापकर्ता हुन पाउने, कस्ता कस्ता विषयहरूमा छलफल गर्नु पाउने, हैन, मेलमिलापकर्ताहरू कसरी रोज्ने, कस्ता विवादहरू समाधान गर्न पाइने, त्यो मेलमिलापकर्ताहरूले चाहिँ के काम गर्यो भने उहाँहरूलाई हटाइने भनेर के गरिएको हुन्छ, यसमा लेखेको हुन्छ। हुन्छ। ल, अब यो मेलमिलापकर्ताको योग्यता नि थाहा पाइराखौँ है, कति हुनुपर्दो रहेछ। नेपाली नागरिक हुनुपर्ने रहेछ यसमा, हैन, सामान्यतया के हुनुपर्ने रहेछ त, स्नातक गरेको भन्छ। भनेको चाहिँ यो समुदाय स्तरमा चाहिँ स्नातक गरेको हुनु पर्दैन, तर जिल्ला अदालतमा सूचीकृत हुनका निम्ति के हुनुपर्ने रहेछ, स्नातक पास गरेको र 25 वर्ष उमेर चाहिँ पुरा हुनुपर्ने रहेछ। हेर्नुहोस् है, अब म 25 वर्ष पुरा हुन्छु नि है कि हुन्न? हुन्छु? हुनुहुन्न हो। अब तपाईँहरू चाहिँ के हुनुहुन्छ त, मेलमिलापकर्ताहरू हुन सक्नुहुन्छ। तपाईँहरू चाहिँ अब 25 वर्ष पुग्नुहुन्छ नि, अब म पो पुग्दैन त होइन। त्यस कारणले यो 25 वर्ष पुरा भएपछि चाहिँ के हुन पाइँदो रहेछ, मेलमिलापकर्ता हुन पाइन्छ। अनि यो 40 घन्टा तालिम दिएको हुनुपर्छ। साहुको दामा सहीमा नपरेको, यतै अरूको पैसाहरू चाहिँ समयमा तिरेको व्यक्तिहरू होइन, विभिन्न खालका फौजदारी यस्ता चाहिँ नैतिक पतन हुने खालका चाहिँ विवादहरूमा मुचेर अदालतमा चाहिँ मुद्दाहरू नपरेका व्यक्तिहरू, कारबाहीमा नपरेका व्यक्तिहरू चाहिँ के हुन पाउने रहेछ, मेलमिलापकर्ता हुन पाउने रहेछ। ल, अब मैले छोट्याउँदै जान्छु है त तपाईँहरूलाई। अब यो चाहिँ मेलमिलाप सम्बन्धी केही व्यवस्थाहरू छन्, मैले यहाँलाई धेरै गर्न चाहिनँ। यसलाई मैले अलिकति है त, यो चाहिँ नेपालको संविधानले नै यस्तो व्यवस्था गरेको छ, त्यस कारणले मैले यहाँ अलिकति थोरै कोट गरेको छु। मेलमिलाप सम्बन्धी संवैधानिक व्यवस्थाहरू नेपालको संविधानको चाहिँ धारा 51 को तले चाहिँ दण्ड सजाय तथा व्यवस्था सम्बन्धी नीतिहरूको कुरा गरेको छ होइन। सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थ जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्न सकिने। त्यस कारणले यो संविधानले नै के गरेको रहेछ त, स्थानीय तहलाई सामान्यतया मेलमिलापको माध्यमबाट विवाद समाधान गर्न वैकल्पिक उपायहरू अवलम्बन गर्ने भनेर। अनि यसको संविधानको धारा 217 ले अदालतहरूको परिकल्पना गरेको रहेछ, अघि हामीले भनेका अदालतहरूको कुराहरू। अनि फेरि के गरेको छ त, 127 ले 217 ले चाहिँ के गरेको छ, न्यायिक समितिको चाहिँ परिकल्पना गरेको रहेछ होइन। यो व्यक्तिहरू चाहिँ न्यायिक समितिहरू रहने, गाउँपालिकाको उपाध्यक्ष, न्यायिक होइन नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा, अनि दुई सदस्य चाहिँ के छ, गाउँसभा अथवा नगरसभाको बाट निर्वाचित सदस्य मध्येबाट के गर्ने रहेछ, दुई सदस्यहरू। अब हेर्नुहोस् त, अनि स्थानीय सरकार सञ्चालन ऐन 2000 कति कति 74 हो, स्थानीय सरकार सञ्चालन 2074, यो 74 को अनुसूची 8 मा चाहिँ मेलमिलाप र मध्यस्थताको जस्ता कुराहरूको के उल्लेख गरेको छ त, यसमा व्यवस्था कोसेर भाग्यो पिट्यो होइन, लुटपिट गर्यो। अनि यस्तो सामान्य पशु पन्छीहरू छाडा छोडेको भनेको गाईबस्तुहरू कसैले छाडा छोडिँदैन होइन, छाडा छोडेर अरूको बाली नोक्सानीहरू गर्यो। यस्ता चाहिँ भने पनि के हुन्छ, यस्ता खालका विवादहरू पनि के गर्न सकिन्छ, मेलमिलापको माध्यमबाट छलफल गर्न सकिन्छ। अनि अरूको घरमा पनि के गर्न नसकिने रहेछ, नसोधिकन प्रवेश गर्न पाइँदैन है। घर भनेको आवास भनेको चाहिँ टरो, गोठ, रुम, छाप्रो, दरबार सबै उसको लागि के हो त, उसको आवास हो है। त्यस कारणले ऊ बसोबास गर्ने ठाउँ नै उसको घर हो। त्यस कारणले कसैको रुममा प्रवेश गर्दा, तपाईँहरू साथीहरूको रुममा प्रवेश गर्दा पनि अनुमति लिएर प्रवेश गर्नुपर्छ। यदि मेरो कोठामा चाहिँ ऊ चाहिँ मलाई नसोधिकन आयो भनेर उसले के गर्यो, निवेदन दियो भने निवेदन लागु हुन्छ, लाग्छ। त्यस कारणले यो चिजमा पनि हामीले ख्याल गर्नुपर्छ। अनि कसैको चाहिँ घर वरिपरि फोहोर फाल्ने कुराहरू, ठुल्ठुलो रेडियोहरू बजाउन पनि नमिल्ने रहेछ है। यो कुराहरूमा पनि हामीले के गर्नुपर्छ, यस्तो खालको विवाद आयो भने मेलमिलापको माध्यमबाट छलफल गर्न सकिन्छ। ल हुन्छ, ल त्यसो एकचोटि जोडले ताली बजाउनु त्यस्तो पाँच सब।